दिनभर काम अनि साँझपख एकैछिन साथीभाइसँगको रमाइलोमा लागेर हल्का मदिरामा भिजेको यो शरीर थाकेर लखतारान परेको थियो। साथमा टाउको पनि साह्रै दुखिरहेको थियो। त्यो थाकेर आफैलाई बोझ भइरहेको शरीर लगेर उही त्यो भाडाको सानो कोठामा काठको खुट्टे खाटमा लगेर फालिदिएँ। जब म खाटमाथि पुग्थेँ, खाट पनि आफ्नै तालमा रमाउन थाले झैँ लागिरहन्थ्यो। यति मात्र याद छ, बिहान पख चिसो हावासँगै शिरशिर पानीका सिटाहरू खाटै नजिक आएर मलाई नै जिस्काइरहेका थिए। म पनि उनीहरूको मजाकलाई आफ्नो न्यानो सिरकले छोपिरहे पटक पटक। तर पीडा यो थियो, आफ्नो टाउको ढाके खुट्टा नाङ्गो हुन्थ्यो अनि खुट्टा ढाके टाउको। सधैँ खोर्पा झैँ दोब्रिएर सुत्नु पर्थ्यो। जहिले नयाँ सिरक किन्ने सपना मात्र देखेँ, तर किन्न भने कहिले सकिनँ। सानो आवाजमा मोबाइलको घन्टी बज्न लाग्यो। मैले कहिले अलार्म राख्ने गरेको थिएन र अर्को कुरा, खासै मेरो मोबाइलमा कसैको कल पनि आउँदैन थियो। आए पनि कामका साथीहरू कभिकभार गर्थे। मलाई त्यो न्यानो सिरक छाडेर जानै मन थिएन मोबाइलको नजिक। निकै बेर आवाज आएकोले मन मानेन, उठेँ। यसो आँखा चिम्रा पार्दै हेरेँ, केही नयाँ नम्बरहरू आएको थियो। मलाई फेरि कोही नयाँ नम्बर देख्नै हुँदैन, मन कता कता भागिहाल्छ। हत्तपत्त उठाउन खोजेँ, त्यति बेलै फोन काटियो। कल रिप्ले गर्न खोजेँ, मोबाइलमा पैसाको सुक्को थिएन, कहाँबाट जानु फोन। कहिलेकाहीँ त दिक्क लाग्थ्यो अनि फुटाइदिउँ झैँ लाग्थ्यो। अनि त्यति बेला पनि त्यस्तै लागेको थियो, होइन फुटाउनै लागेको थिएँ, तर फेरि फेरि आयो सेम नम्बरबाट। अब केही नसोची हतार हतार फोन उठाएँ। हेलो हेलो, निकै मिठो अनि मधुर आवाज थियो। को बोल्नुभयो होला, मैले सोधेँ। खालि केही आवाज आएन। हेलो, ओ हेलो, किन नबोल्नु भएको? साह्रै मिठो हाँसोको साथमा हेलो हेलो, होइन कति हतारिनु भएको? आजभन्दा पहिला कहिले केटीहरूसँग कुरा गर्नुभएको छैन कि के हो? हल्का आफैमा लजाएँ अनि अचम्ममा परेँ। आजसम्म कति केटीहरूसँग बोलियो होला, तर यस्तो भन्ने चाहिँ पहिलोपल्ट भेट्दैछु। मनमा नै कुरा गरिरहेँ। होइन ओ हेलो, कता हराउनु भयो? कहिले हतारिनुहुन्छ त कहिले मौन, के भएको छ हजुरलाई? हजुर पनि पटक्कै चेन्ज हुनुभएको होइन रहेछ। चल्यास बेउजी, को होला? म फेरि अलमल्ल परेँ। होइन, हजुरले मलाई चिन्नुहुन्छ र? के हामी पहिला पनि कुरा गरिसकेका छौँ र? कि हजुरले गलत नम्बरमा कल गर्नुभएको त छैन नि? हजुरलाई चिनेको छु मात्र होइन, हजुरसँग धेरैपल्ट कुरा पनि गरिसकेको छु, तर अफसोसको कुरा, हजुरले मलाई चिन्न सक्नु भएन। हजुरलाई मेरो ख्याल नै छैन। म अलमल्ल परेँ। मनमा अनेक कुराहरू मडारिन थाले। सबै सवाल एकैपल्ट बाहिर निक्लिन खोजिरहेको थिएँ, तर सबैलाई लाइनमा पर्खाएँ। साँच्चै हामी पहिला पनि कुरा गरिसकेका छौँ अरे? होइन, हजुरको आवाज त खासै चिने अनि सुने झैँ लाग्दैन। हजुर फेरि नम्बर चेक गर्नुहोस् कि हजुरले सही नम्बरमा कल गर्नुभएको छ कि नै भनेर। ओहो हजुर, हो, मैले हजारौँ पल्ट हेरेर नि हजुरलाई कल गरेको, अनि मैले कुरा गर्न खोजेको मान्छे पनि हजुर नै हो। याद छ हजुरलाई? कुनै बेला हजुर कसै कसैलाई धेरै मन पराउनुहुन्थ्यो। हो हो, त्यही अभागी निर्मला हो म। मेरो मन 10 तला माथिबाट खसे झैँ भयो। पुरै शरीर काप्न थाल्यो। यो शरीरको सबै रौँहरू माथि उचालिन थाले। यस्तो लागिरहेको थियो कि कतैबाट ठुलो तुफान आयो अनि मेरो पुरा दुनियाँलाई उडाएर लग्यो। मन डह्रो बनायो अनि नचिने झैँ बन्न खोजेँ। हजुर कस्तो कुरा गरिरहनु भएको छ? मैले केही बुझ्नै सकिरहेको छैन। न मैले पहिला कसैलाई मन पराएको छु न आज। हजुर पक्कै भ्रममा परिरहनु भएको छ। हजुरको अन्दाज पनि गलत छ। हजुरले खोजेको मान्छे म होइन, माफ गर्नुहोस्। फोन राख्न मन लागेको थियो, कुरै गर्न सकिरहेको थिएन। कतै मेरो असली आवाज निक्लियो भने धेरै मन डराइरहेको थियो। हजुर रञ्जितनाथ भट्ट होइन र? मैले जवाफ फर्काएँ, होइन, म रञ्जितनाथ भट्ट होइन, मलाई माफ गर्नुहोस्, म रञ्जितनाथ भट्ट होइन। हत्तपत्त फोन राखिदिएँ। बिहानको समय साह्रै चिसो थियो, साथमा वर्षा पनि भइरहेको थियो। मन भने गर्मीसँगै घाँटी सुकेर प्याक प्याक परेको थियो। टेबलमा राखेको प्लास्टिकको जगभरि थियो पानी। एकै सासमा पिएँ। केही मन हल्का भएको महसुस भयो। खाटमा थचक्क बसेँ।
4 वर्ष बितिसकेको थियो हामी छुटिएको। निर्मला जति राम्रो नाम छ, उनी पनि त्यति नै सुन्दर अनि निर्मल पनि थिइन्। हाम्रो भेट नारायणघाटमा भएको थियो। म कामको सिलसिलामा नारायणघाटमा गएको थिएँ। हाम्रो अफिसको ब्रान्च नयाँ नयाँ खुलेको थियो। म लगायत हामी 5 जना थियौँ त्यता। केही समय पश्चात काम धेरै नै बढी भएको थियो। काम धेरै र काम गर्ने हामी कम हुन थाल्यौँ। त्यसैले हाम्रो बोसले फेरि एकजना काम गर्ने मान्छे थप्ने कुरा गरिरहेका थिए। हामीले जसोतसो गरेर 3-4 महिना त चलाएका थियौँ। आखिरमा चलाउनै नसक्ने अवस्था सिर्जना भयो र बोसले बाध्य भएर काम गर्ने मान्छे थप्नु पर्यो। म, उदय, रिमा, रश्मि खुसी थियौँ। हामी एउटै घरमा बस्थ्यौँ। उदय र म माथिल्लो तलामा बस्थ्यौँ र उनीहरू भैँतलामा बस्थे। हामी एउटै घरमा छुट्टा छुट्टै बसे पनि खाना बनाउने भान्साकोठा भने एउटै थियो। कहिले उदय र म भएर खाना बनाउँथ्यौँ, उनीहरू सफा गर्थे। कहिले हामी सफा गर्थ्यौँ, उनीहरू खाना बनाउँथे। राम्रै चलिरहेको थियो। हामी एकअर्कामा धेरै विश्वास गर्थ्यौँ अनि मिलेर काम पनि। मन धेरै उत्साहित थियो। को आउने होला, कहाँको कस्तो, अनेक प्रश्नहरू खेलिरहेका थिए। नयाँ मान्छे केटी नै आउँछ होला। हामी कुरा गरिरहन्थ्यौँ। नभन्दै उनी आए निर्मला, उनी आए निर्मला। एउटा बुझ्न नसकेको कुरा, हामी उनी आएको छिन् भनेर उनलाई भेट्न भनी त्यो दिन छिटो छिटो काम सकेर कोठा गएका थियौँ। पाँचैजना धेरै उत्साहित थियौँ उनलाई भेट्न। साँझको 6 बज्न लागेको थियो होला हामी कोठामा पुग्दा। कोठाको चाबी सधैँ जसो रिमाले नै बोक्थे। त्यो दिन पनि उसैले बोकेको थिएन। कोठाको चाबी हामीसितै भएर होला बोसले उनलाई बाहिर नै छाडेर जानुभएको रहेछ। बिचारे 3 घन्टासम्म हाम्रो पर्खाइमा बसेछन्। त्यो अनुहार, त्यो शरीरको बनावट साँच्चीकै भगवान्ले साह्रै फुर्सदमा बनाएको हुनुपर्छ। सुन्दर आँखा, कालो कपाल, मिलेको निधार, पातलो ओठमा फिक्का लिपस्टिक। अनुहार कुनै सौन्दर्य सामग्रीले सिँगारिएको थिएन। यतिकै सुन्दर अनि चम्किलो थियो। साथमा गालामा पर्ने डिम्पल त पछि देखियो जब उनले केही शब्द बोले। उनले बोल्दा निस्कने आवाजको त कुनै कुरै छैन। म पुरै मदहोस भइसकेको थिएँ। त्यो मिलेको शरीर ढाक्न मात्र निलो रङको प्यान्ट र आकाशी रङको टी सर्ट लगाएको थिएँ। हातमा सानो कालो रङको मनी ब्याग, साथमा ठुलो सेम रङको अर्को लगेज ब्याग पनि थियो। उदयले पटक पटक हातको त्यो कुइनाले मलाई छुवाउँदै भनिरहेको थियो, वाह यार वाह, क्या बनाएका छन् बनाउनेहरूले पनि। म त पागल भइरहेको छु यार। उसलाई के थाहा म कति घाइते भइसकेको थिएँ। उदय बोल्न साह्रै सिपालु थियो। उसैले हो पहिलोपल्ट उसित बोलेको पनि। आफ्नो हात बढाउँदै, हेलो, म उदय, उदय खनाल। उसले पनि आफ्नो मिठो मधुर आवाजमा भनिन्, हजुर नमस्कार, म निर्मला तामाङ। सबैजनाले पालै पालो हात मिलाउँदै एकअर्कासित परिचय गरिसकेका थिए। म भने आफ्नो पालो कुरिरहेको थिएँ। मेरो पालो पनि आयो। उनले नै हात बढाइन्, हजुरको शुभ नाम? म रञ्जित, म रञ्जित भन्नै लागेको थिएँ, भन्न नपाउँदै उदयले मेरो कुरा काटिहाल्यो। यो मेरो प्यारो मित्र देवदास रञ्जित भट्ट। रिमाले फेरि थपिन्, होइन किन आधा नाम लिन्छु, उसको नाम रञ्जितनाथ भट्ट हो। मलाई बोल्नै दिएनन्। उसले फेरि मन्द मुस्कुराउँदै भनिन्, होइन कति लामो नाम, देवदास रञ्जितनाथ भट्ट। सबै एकै साथमा हाँसे, हाँसी नै रहे। रश्मिले ढोकामा लगाएको तालचा खोल्न थालिन्। सायद तालचा पुरानो भएर होला खोलिनै मानिरहेको थिएन। रश्मिले फेरि मजाक गर्दै भनिन्, होइन आज हाम्रो घरमा सुन्दर मान्छे आएको देखेर होला तालचा पनि लजाइरहेको छ, खुल्नै मानिरहेको छैन। फेरि हाँसो सुरु भयो। साह्रै रमाइलो लागिरहेको थियो धेरै दिनपछि। सधैँ हामी सरासर आउँथ्यौँ अनि आफ्नो आफ्नो काममा लाग्थ्यौँ, तर त्यो दिन अलि फरक लागिरहेको थियो। हुन पनि त्यो दिन अलि खास पनि थियो, किनकि स्वर्गकी अप्सरा जो हाम्रो घरमा विराजमान हुन आएकी थिइन्, उनलाई स्वागत पनि राम्रोसित गर्न पाइएन। सुरुमै तालचा खुलिदिएन। पहिला कहिले यस्तो भएको थिएन। हो, कहिलेकाहीँ भने यस्तै हुन्थ्यो, खुल्नै मान्दैन थियो। अनि उदयले जसोतसो गरेर खोल्थ्यो। त्यो दिन पनि उदयले हाँस्दै भन्न थाले, होइन मेरो र यो तालचाको राम्रो दोस्ती छ, म बाहेक अरू कसैलाई चिनेकै छैन, खै यता देऊ त्यो साँचो, म खोलिदिन्छु भन्दै अघि बढ्यो। बिचरा आज त उसलाई पनि चिनेन। फेरि खुसीले प्याच्चै भनिहाले, हो रहेछ साँच्चीकै दोस्ती, कति मिलेको दोस्ती। उदय बाहेक अरू सबै फेरि हाँस्न थाल्यो। उदय साह्रै बल लगाएर खोल्ने कोसिस गरिरहेको थियो। आखिरमा चाबी बाँच्यो। ल आपत, के गर्ने होला? एकैछिन सबैजना सोच्न लागे। मैले बिहान पछाडिपट्टिको झ्यालमा चुक्कु लगाउन बिर्सिएको थिएँ। मलाई याद आयो, हिरोको पालो पछि आउँछ भन्छन्, लौ न रञ्जितजी केही उपाय खोज्नु पर्यो। रिमा मेरो नजिक आएर मस्किन थाले। म पनि के को कम्ती, हल्का सम्झिँदै गरेँ। अनि लौ हिँड सबैजना, मेरो दिमागमा एउटा उपाय आयो भने सबैलाई पछाडि लगाएर म झ्याल भएपट्टि गएँ। सबैलाई झ्यालबाट पालै पालो भित्र पसाएँ। सबैजना फ्रेस भएर भान्सामा मिल्ने कुरा भयो। फ्रेस भई भान्सामा मिल्दा यस्तै 7:30-8 बजेको थियो होला। आज नयाँ मान्छे आउने भएको भएर हामी सबै मिलेर खसीको मासु लिएर आएका थियौँ। खास गरेर त हामी प्राय शनिबार बिहान लिएर आउँथ्यौँ, त्यो पनि कुखुराको। तर त्यो दिन अलि खास नै थियो अनि उनलाई स्वागत पनि अलि राम्रै तरिकाले गर्ने आइडियाले खसीको मासु ल्याएका थियौँ। कस्तो दिन क्या! हामी भने उनलाई स्वागत गर्न अनेक उपायहरू अपनाइरहेका थियौँ अनि समयले भने हामीलाई चुनौती दिँदै विपरीत भइरहेको थियो। बत्ती झ्याप्प निभ्यो। इमर्जेन्सी लाइटमा पनि चार्ज रहेन रहेछ। दिपदिप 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 गरी निम्न थाल्यो। आपत पर्यो, अब के गर्ने? त्यसै दिन क्यान्डल पनि ल्याउन भुलेका थियौँ निर्मलाको चक्करमा। सबैजना मेरो अनुहारमा हेर्दै, रञ्जित प्लिज, बरु आज तिमीले अरू केही काम गर्न पर्दैन, मात्र क्यान्डल ल्याउ न भन्न लाग्यो। मलाई पनि बाहिर जाने भनेपछि साह्रै रमाइलो लाग्थ्यो, खास गरेर राति। हुन्छ म जान्छु भनी हिँड्न थालेँ। उसै समयमा निर्मलाले पनि, होइन एक्लै जानुहुन्छ र? यदि हजुर माइन्ड गर्नुहुन्न भने म पनि हजुरको साथमा जान सक्छु। एकैछिन सोचे, अलमल्ल परिरहे, होइन के सोचिरहनु भएको छ? होइन म एक्लै जान्छु, यसै पनि हजुर भर्खर भर्खर त्यति लामो यात्रा गरेर आउनुभएको छ, थकाइ पनि लागेको होला, भएको हजुर यतै बसेर आराम गर्दा उचित होला। रिमाले फेरि भनी, होइन रञ्जित कस्तो कुरा गरेको, उसलाई पनि त घुम्न रहर लागेको होला, यसै पनि यति सुन्दर परिसित यति सुन्दर नारायणघाट बजार, त्यो पनि यस्तो समय, सायद म तिम्रो ठाउँमा भएको भए त नाइ कदापि पनि भन्ने थिइनँ होला। सबैजना फेरि हाँस्न थाले। म भने कतै खुसी त कतै नर्भस भइरहेँ। जान त जाने, तर बाटो त्यही थियो, झ्याल नाघेर जानुपर्ने। भित्र आउन त सजिलै थियो, पानीको ड्रम माथि चढेर आएका थियौँ, तर जान साह्रै मुस्किल थियो। पानीको ड्रम अलि तलै थियो। म त जसरी भए पनि गइहाल्थेँ, तर निर्मला भने कसरी सोचिरहेँ, केही कुरै भएन। यत्तिकै झ्यालसम्म पुग्यौँ। अब के गर्ने होला? म अलमल्ल परेँ। सोचेँ म पहिला जान्छु अनि उनलाई पछि आऊ भन्छु। निर्मला म फर्स्ट जान्छु है, अनि तिमी आऊ, तिमी तिम्रो हात मलाई समाउन देऊ है। निर्मलाले भनेन, होइन कति बाठो हजुर त, आफू पहिला गएर मलाई यतै छाडेर जाने होला होइन? मन्द मुस्काएँ। कति राम्रो देखिन्छ है सुन्दर मान्छेको त्यो हँसिलो अनुहार, साथमा अलिकति पनि ओठ यताउता चलाउनै हुँदैन थियो, त्यो गालामा डिम्पल परिहाल्थ्यो। त्यो देखेर मेरो यो चञ्चल मन अझै उत्साहित हुन्थ्यो। म पनि हल्का मुस्कान दिँदै भने, होइन त्यस्तो गर्छु होला र, त्यस्तो लाग्छ र हजुरलाई? होइन मैले त मात्र मजाक गरेको थिएँ। देवदास रञ्जितनाथ भट्टजी रिसाउनु भयो कि के कसो? फेरि त्यो ओठहरू खुले अनि गालामा मायाको कुवा स्थापना भयो। त्यही देख्दा मन फुरुक्क भइहाल्थ्यो। मनमा नै हाँस्न मन लाग्यो। मजाक मलाई पनि थाहा थियो, तर बार बार यो देवदास रञ्जित चाहिँ किन लगाउनु परेको थियो होला भन्न मन लागेको थियो। अनि भने पनि हालेँ, होइन निर्मलाजी हजुरलाई यति लामो नाम भनिरहनु अलि अप्ठ्यारो लाग्दैन? मलाई रञ्जित मात्र भने हुन्छ। साथै उनले पनि जवाफ दिइन्, अनि हजुरलाई चाहिँ मलाई हजुर तपाईँ भन्न अलि अजिब लाग्दैन? हजुर पनि मलाई तिमी भन्न सक्नुहुन्छ। हुन्छ किन नहुनु, म हजुरलाई तिमी नै भन्नेछु। के अब म जाऊँ? हुन्छ, तर मलाई छाडेर चाहिँ होइन नि। फेरि मुस्कुराउँदै भने। मलाई पनि जवाफ दिन मन लागेको थियो। होइन यति नै विश्वास छैन भने म तिमीलाई उठाएर सँगै लगौँ त? फेरि उताबाट जवाफ आयो, होइन के सोचिरहनु भएको छ? हजुर पनि पटक पटक साना साना कुरामा सोचिरहनुहुन्छ। हजुर जान सक्नुहुन्छ, कृपया गरेर अगाडि बढ्नुहोस्। म निस्केँ। ल आपत पर्यो। म जाँदै थिएँ, त्यो ड्रमको बिर्को फुट्यो अनि मेरो पुरै खुट्टा ड्रमभित्र। धन्न खासै चोट लागेन। त्यो देखेर माथिबाट साह्रै ठुलो आवाजमा हाँसो निस्क्यो। मलाई डर लागिरहेको थियो।
त्यो हाँसोको आवाजको कारण माथिका मान्छे तल नआइदिन् अनि मेरो फेरि अर्को ठुलो मजाक नहोस्। धन्न हाँस्न बन्द गरेन्। मलाई त हाँसेकै राम्रो लागिरहेको थियो। होइन रञ्जितजी, हजुर त आफै सम्हालिन सक्नु भएन, मलाई कसरी लग्नुहुन्छ, पक्कै आज मलाई जान जुरेको छैन भन्दै पुरै आँसु लुकाइन्। अनुहार मलिन पारिन्। होइन चिन्ता नगर, तिमी बिस्तारै आऊ, म ड्रमको मुखमा यो काठको फल्याक राखिदिन्छु। होइन म लडेँ भने नि, म लड्नै दिँदिनँ, चिन्ता नगर न, पक्का कसम। लौ न, के निस्कियो मुखबाट। मन एकैछिन कतै भागेन, उसको जवाफको पर्खाइमा बसिरह्यो। राम्रो भयो उनले कुनै कुरै गरेनन्। कृपया सम्हाल्नु है। हुन्छ, हात देऊ। मैले पहिलोपल्ट उनलाई स्पर्श गरेँ। त्यो कोमल हात साँच्चीकै कुनै कपास समातेभन्दा कम्ती थियो। मेरो मुखमा नोकियाको मोबाइल अनि त्यसको लाइट अन थियो। त्यो लाइटको प्रकाश उनको अनुहारमा झ्याप्पै पर्यो। उनले एक हातले आफ्नो अनुहारमा पर्दा लगाए अनि बाँकी अनुहार मलाई देखाए। मेरो आँखा झिमिक्क गर्न मानिरहेका थिएनन् त्यो दृश्य देखेर। साँच्चीकै कति सुन्दर छ त्यो अनुहार। मैले उनको दुवै हात समातेर बिस्तारै तल उतारेँ। अब खुसी, तिमी ठिक त छौ नि? हजुर ठिक छु, thank you Devdas Ranjitnath Bhattaji. फेरि अति भयो, अहिले फर्कने बेलामा म फेरि माथि उकाल्न सक्दिनँ नि। सरी सरी माफ गर्नुहोला, नभन्ने भनेको झुक्किएछु। हामी निस्क्यौँ। पसल खासै पर थिएन, अलि पर थापा दाजुको पसल थियो। हामी सरसर त्यतै लाग्यौँ। बाटोमा केही कुरा भएन। जब पसलमा पुग्यौँ त्यहाँ अर्को समस्या आइपर्यो। थापा दाजुकी बहिनी सम्झना बसिरहेकी रहेछन्। सम्झनालाई उदय साह्रै मन पराउँथ्यो। सम्झना भने मलाई देख्ने हुँदैन थियो, अनेक कुरा गर्न थाल्थे। हामी प्राय थापा दाजुकैबाटै सामान किन्ने गर्थ्यौँ अनि उधारो पनि चल्थ्यो। त्यो दिन पनि उधारो नै लग्नु थियो। पसलमा नपुग्दै सम्झनाले हामीलाई देखिहाली। ऊ जुरुक्क उठी, आउनुहोस् रञ्जितजी आउनुहोस्, स्वागत छ यो गरिबको दोकानमा। गलल्ला हाँस्न थाली। अब यसको बकबक कति सुन्न पर्ने हो त्यही समस्या लागिरहेको थियो। नभन्दै र होइन होइन रञ्जितजी, आज त नयाँ मान्छे पनि साथमा ल्याउनु भएछ नि, लौ न हामीलाई पनि परिचय गराइदिन पर्यो। निर्मला पनि खासै बोल्न अकमकाउने खालको केटी थिइन। हजुर म निर्मला तामाङ, रञ्जितजीहरूको अफिसको नयाँ स्टाफ। म सम्झना थापा, यो सानो पसले साउजीकी बहिनी। होइन के कुरा गर्नुभएको, हजुर पनि त साउनी नै हो होइन र, किन साउजीको बहिनी भनिरहनु भएको छ? दुवैजना हाँस्न थाले। दुवैजना हाँस्न थाले। म खाली टाउको खनाउँदै, लौ न तिमीहरूको परिचय सकिएको भए क्यान्डल लग्नु पर्यो, उता हामीलाई नि कुरिरहेका छन्, रात निकै बढिसक्यो। हतार हतार 5वटा क्यान्डल निकाल्दै, रञ्जितजी हजुरको रोशनी लग्नुहोस्, साँच्चीकै यो पनि त खातामै लेख्ने होला नि होइन र? हो हजुर हो, महिना मरेको छैन, साउजीहरू पनि साह्रै चिन्तित छन्, हामी गरिबमाथि कतै खाएर भाग्ने त होइन भनेर। चिन्ता नलिनु, चिन्ता लिनै पर्दैन, तपाईँको पैसा खाएर हामी जाँदैनौँ, लौ आजको लागि चाहिँ खातामै लेखिदिनुहोस्। फेरि दुवैजना हाँस्न लागे। मलाई पनि हाँस्न मन लाग्यो, हाँसिदिएँ। निर्मलाले भनिन्, लौ न के भयो यस्तो, रञ्जितजी पनि हाँस्नुहुन्छ, पहिलोपल्ट देख्दैछु। सामान त्यो मात्र थिएन, ताल्चा काट्ने ह्याक्सो ब्लेड पनि लग्नु थियो अनि नयाँ ताल्चा पनि। हतार छ अलि, अरू पनि सामान लिनु छ, हामी जान्छौँ है सम्झना, भोलि भोलि फेरि कुरा गरौँला नि। हुन्छ हजुर, आउँदै गर्नुहोला। सम्झनाले हामीलाई बिदा दिए। रात धेरै भइसकेको थियो। ताल्चा पाउने पसल खुल्ला छ या छैन थाहा थिएन। हामी उतै लाग्यौँ। यसै पनि रातको 8:30 भइसकेको थियो। हल्का जाडोको मौसम भएकोले होला चिसो पनि सुस्त सुस्त बढिरहेको थियो। त्यो बजार पनि निदाउन लागिसके झैँ लागिरहेको थियो। कतै कतै इन्भर्टरद्वारा बालिएका बत्तीहरू बलेका थिए, कतै क्यान्डलको उज्यालो। बजारमा मान्छेहरूको चहलपहल कमै हुन थालिसकेको थियो। यति बेला यस्तो कहिले हुँदैन थियो, तर त्यो दिन बत्ती नभएको भएर होला कति पनि रमाइलो नै लागिरहेको थिएन। तर एउटा कुरा भने मनमा खेलि नै रहेको थियो, यति राम्री मान्छेसँग बाटोमा हिँड्दाको आनन्द नै बेग्लै। बाटोमा सबै हामीलाई नै हेरिरहे झैँ लाग्थ्यो। उनी पनि चुप थिइन् अनि म पनि।
म एक्लै आफ्नो सोचमा हराइरहेको थिएँ। मेरो मोबाइलमा फोन आइरहेको रहेछ, पत्तै पाइनँ। होइन रञ्जितजी, कता हराउनु भइरहेको छ? हजुरको मोबाइलले हजुरलाई बोलाउँदैछ। अनि अर्को कुरा, किन यति खामोस हुनुहुन्छ? केही कुरै गरिरहनु भएको छैन। मलाई बोर लागिसक्यो यार। म त धेरै कुरा गर्न चाहन्थेँ, तर के गर्नु, कुनै कुरा निस्किनै मानिरहेका थिएन। तैपनि सोधिहालेँ, तिम्रो परिवारमा को को हुनुहुन्छ निर्मलाजी? होइन रञ्जितजी, सबैको उस्तै त हो नि, मेरो पनि हजुरको जस्तै हो, सबैजना हुनुहुन्छ। यति बेला उनको अनुहार मलिन भयो। उसै त बजार सुनसान थियो अनि बत्ती पनि थिएन। त्यो माथि चन्द्रमामा पनि ग्रहण लागिदियो। रञ्जित सर, हजुरको मोबाइलमा फेरि पनि कल आइरहेको छ। ओहो है, साँच्चीकै त भुसुक्कै बिर्सेछु। गोजीबाट मोबाइल निकाले, साथमा चुरोटको बट्टा पनि भुइँमा खस्यो। अब के गर्ने होला, यति चाँडै सबै कुरा थाहा पाउने भएन। हतपत टिप्न खोजेँ, उनले पनि आफ्नो हात बढाएर टिपिदिन्। टाउको नराम्रोसित ठोकियो। मलाई हाँस्न मन लागेको थियो। मलाई मन मात्र के लागेको थियो, उनले पुरै बजार नै उचाल्ने गरे हाँस्न लागिन्। अनि म पनि सबैजना हामीतिरै नजर लगाइरहेका थिए। अलिअलि लाज अनि अलिअलि डर, धेरै रमाइलो लागिरहेको थियो। त्यति बेला त टाउको ठोकिएर सबै कुरा बोलिन्। फेरि कुनै बेला सोध्ने हो के थाहा, डराइरहेको थिएँ। साथमा खुसीले आकाश चुन्न लागेको थियो। उदयले एसएमएस गरेको रहेछ, बत्ती आयो, तिमीहरू बिस्तारै आउँदा हुन्छ र नयाँ ताल्चा र त्यो खटारो काट्ने हाँक्सो लिएर आउन चाहिँ नभुल्नु है। साथमा यस्तो पनि लेखिएको थियो, क्या नसिब छ है तेरो, आएको एक दिन पनि भएको छैन, तेरै छन् दिनहरू। नारायणघाटको यति रमाइलो बजार अनि यति सुन्दरी केटी, ओहो हो, मलाई त जलन भइरहेको छ केटा, जलन भइरहेको छ। मनमा नै हाँस्न मन लाग्यो अनि हाँसे पनि। त्यति नै बेला, होइन रञ्जित सर, किन एक्लै हाँसिरहनु भएको छ? के आयो यस्तो एक्लै हाँस्नु पर्ने? कि कोही खास मान्छेहरूले केही खास म्यासेज पठाए क्या हो? मन्द मुस्कुराउँदै भनिरहेको थिइन्। मैले भने, होइन होइन, को हुन्छ र मेरो खास, अनि कसले पठाउँछ र मलाई खास म्यासेज? उदयको म्यासेज थियो, भन्दै थियो बत्ती आयो बिस्तारै आउँदा हुन्छ, तर सामान चाहिँ पुरै लिएर आउनु है भनेर म्यासेज गरेको थियो। तर यति म्यासेजमा पनि हाँस्नुपर्छ र? फेरि हाँस्न लाग्यो। होइन, तिमीलाई पनि के भएको छ? नाम राख्न त खुब सिपालु छौ नि है। कहिले देवदास रञ्जितनाथ भट्ट, कहिले रञ्जितजी, कहिले सर। एउटा कुरा भन्छु नरिसाउ है, मलाई रञ्जित मात्र भने हुन्छ। उसले मन्द मुस्कुराउँदै भनिन्, हजुर हस्, भइहाल्छ नि, म हजुरलाई रञ्जित मात्र भन्नेछु। पसल पुग्न साथ बत्ती पनि आयो। साउजी जुरुक्क उठे। त्यो हातले आफ्नो छातीमा छुवाउँदै निधारसम्म पुर्याए। नारायण नारायण, हजुरहरू आउन साथ बत्ती पनि आयो। भगवान सरी हुनुभयो मेरा लागि। भन्नुहोस् के सहयोग गर्न सक्छु? निर्मला बेली बिस्तार लगाउन थाली। त्यसको केही जरुरत थिएन त्यति बेला। दाइ हेर्नुहोस् न, हाम्रो घरको ताल्चाभित्रै साँचो भाँचियो, सायद पुरानो भएको भएर होला। हामीलाई नयाँ ताल्चा चाहिएको छ, साथमा त्यो पुरानो ताल्चा काट्ने अलि बलियो खालको ह्याक्सो पनि। साउजी पनि साह्रै रमाइलो किसिमका हुनुहुँदो रहेछ। मात्र ताल्चा र ह्याक्सो दिँदै लौ बहिनी 150 रुपियाँ भयो भन्दै हातमा थमाइदिए। निर्मला पैसा निकाल्न खोज्दै थिइन्, मैले दिएँ। ऊ झोला बोकेर हिँड्न लागेकी थिइन्, जाउँ अब भन्दै। अनि मैले भने, ताल्चा मात्र लग्छौ, साँचो चाहिँदैन? उनले आफ्नो टाउको कनाउँदै भनिन्, उस पसले दाजु पनि कस्तो मजा गर्नुभएको, तर खुसी लाग्यो। ताल्चा बिना साँचोको के काम, साँचो बिना ताल्चाको के काम? यो तपाईँले साबित गरिदिनु भयो। हाँस्न थालिन्। उनी हाँस्दा यस्तो लाग्थ्यो आधा दुनियाँ उनकै हो अनि उनकै लागि बनेको हो यो, ताकि ऊ खुलेर हाँस्न सकोस्, कसैले नरोकोस्, हाँसी नै रहोस्। साथमा साउजी पनि हाँस्न थाले, चाबी मेरो हातमा थमाउँदै। हजुरहरूको जोडी खुब मिलेको छ, भगवान्ले नै बनाएर पठाएको हुनुपर्छ। सधैँ यस्तै खुसी रहनु अनि मेरो पसलमा पनि आइरहनु। म त लाजले बुत्तुकै भएँ। उनी भने यतिकै केही बोल्दै नबोली फुत्त हिँडिन्। हुन्छ दाजु, भइहाल्छ नि, आइरहन्छ, यसै पनि हामी जहिले यही बाटो हुँदै अफिस जान्छौँ। ल त दाजु, राम्रोसित बस्नु होला, शुभरात्रि।
ऊ धेरै पर पुगिसकेकी थिइन्। मलाई उनको नाम लिएर बोलाउन पनि अलि अप्ठ्यारो लाग्थ्यो, बोलाइन पनि। यतिकै दौडिँदै उनको नजिक पुगेँ। होइन, रिसाएको हो र त्यो दाजुको कुरा सुनेर? होइन छैन, रिसाएको किन रिसाउनु? बिचरा त्यो दाजुलाई पनि के थाहा र, यसै देख्दा कसलाई थाहा हुन्छ र? तर लाज भने हल्का पक्कै लागेको थियो। हो नि, मलाई पनि लाज लागेको थियो, तर भन्न मात्र सकेन। प्राय सबै दुकानहरू बन्द भइसकेका थिए, फाटोफुट्टो मात्र खुलेका थिए। बाटो त्यही थियो, बजार त्यही थियो, दोकान पनि त्यही थिए, बस फरक केही थियो त उनको साथ। रोडमा दुवैतिर साइडमा झलमल्ल लाइटहरू बलिरहेका थिए। त्यो लाइटको प्रकाशले उनको सुन्दर अनुहार अझै चम्किलो बनाएको थियो। उसको अनुहार हेर्ने चक्करमा बाटोतिर हेर्न भुलेछु। बाटोमा फालिएको एउटा ढुङ्गामा मेरो खुट्टा साह्रै नमज्जासँग ठोकियो। मेरो सबै ध्यान भङ्ग भयो। एक्कासी कराउनु पुगेछु, आइया नि आमा। उनले पनि मतिर हेरिन्, तर्साउनु भयो, के भयो, किन कराउनु भयो भन्न थालिन्। तर के भन्ने, आफ्नो दुखाइले चरम पार गरिसकेको थियो, केही बोल्न आँटै आएन। हेर्नुहोस् न, कस्तो नमजासँग ढुङ्गामा मेरो गोडा ठोकियो। हत्तपत्त उनले आफ्नो टाउको निराउँदै मेरो खुट्टातिर हेर्न थालिन्। म त यसै पनि डराएको थिएँ। उसले मेरो खुट्टा हेरेपछि ऊ खुब डराएको थिइन्। मलाई लागिरहेको थियो खासै ठुलो चोट लागेको छैन होला, तर उनले डराउँदै भन्न थालिन्, लौ न रञ्जितजी, हजुरको त बुढी औँलाको नङ नै भागेछ। मैले पनि यसो पुलुक्क हेरेँ, बुढी औँलाले नङसँगको सम्बन्ध टुटाइरहेको रहेछ। त्यति बेलासम्म त खासै पीडा महसुस भएको थिएन। जब आफ्नो घाउ आफैले हेरेँ तब खुब डर लाग्यो। आजसम्म यसरी मेरो गोडाको नङ उक्किएको थिएन। आज कतै खुसी थिएँ त कतै दुखी। कता कता मेरो पापी मनले सोच्यो, उनी आउन हाम्रो लागि भाग्यको कुरा होइन, दुःखको कुरा रहेछ। हरेक कुरामा गलत मात्र भइरहेको छ। उनी आएकै दिन घरको तालचा नखोलिनु, साँचो तालचाभित्रै भाँचिनु, बत्ती पनि नआउनु, इमर्जेन्सी लाइटमा पनि चार्ज नहुनु। झ्यालबाट बाहिर निक्लँदै गर्दा मेरो खुट्टा ड्रमको बिर्को फुटेर भित्र छिर्नु, घटना भइरहेको छ, घटनै घटना। उनी आत्तिँदै थिइन्। यता नजिकै फार्मेसी कता छ, जाम हिँड्नुहोस्, ड्रेसिङ गराउनुपर्छ। यस्तै राख्यो भने भोलि अर्को समस्या आउन सक्छ। कता कता उनको मनमा मेरा लागि माया पलाए जस्तो लाग्यो। माया होइन, यो त दया हुन सक्छ। उनले म प्रति देखाएको दया। भर्खरै भेटेको केही घन्टा पनि भएको छैन, माया त कसरी हुन सक्छ र? धन्न भाग्यवश केही पर फार्मेसी खुल्ला रहेछ। त्यहाँ गएर ड्रेसिङ गरायौँ। ड्रेसिङ गराउँदै गर्दा फार्मेसीका मान्छेले भन्दै थिए, के साह्रो हतारेर हिँड्नु भएको थियो, बाटोमा भएका ढुङ्गा पनि देख्नु भएन? जवाब फर्काउन मन लागेको थियो। मनमनले सोचेँ, ध्यान बाटोमा कहाँ थियो र? ध्यान जति सबै कसैले चोरेर लगेका थिए, अनि कसरी बाटोमा भएको ढुङ्गा देख्न सक्छु? तर केही भनेन, आफ्नै मनमा राखेँ ती सबै कुराहरू। मैले त केही भनेन, तर निर्मलाले फेरि केही हल्का रिसाए जस्तै गरी भन्न थालिन्, दाइ हेर्नुहोस् न, उहाँ र म सँगै हिँडेका थियौँ। त्यो ढुङ्गाले मलाई देखेन, उहाँको खुट्टालाई मात्र देखेछ। बिचरा गल्ती आँखाले गर्छ, दुःख खुट्टाले पाउँछ। अब यसमा खुट्टाको के दोष? तर पीडा भने आँखाबाट देखिन्छ। हुन पनि हो, गल्ती जसले गर्छ पीडा पनि त्यसैले भोग्नुपर्छ। निर्मलाले यति गहिरो कुरा गर्छिन् जस्तो मलाई लागेको थिएन। कता कता लाग्न थाल्यो, उनी मात्र राम्रो होइन, उनको मन पनि राम्रो रहेछ, उनको सोच पनि गहिरो छ। अझै मेरो ध्यान ऊप्रति आकर्षित हुँदै गएको थियो। हामी ड्रेसिङ गरेर फार्मेसीबाट निक्लियौँ। खासै राम्रोसँग हिँड्न सकेको थिएन। निर्मलाले भन्दै थिइन्, हजुरलाई हिँड्न अप्ठ्यारो भएको भए हजुरको हात दिनुहोस्, समातेर म हजुरलाई सहारा दिने। उसको यस्तो कुराले मेरो औँलामा भएको दुखाइ आधा जस्तो निको भएको थियो। मैले पनि हिँड्न नसकेको जस्तै थोरै नाटक गरिदिएँ। लौ रञ्जितजी, यसरी त हामी कोठामा 12 बजेसम्म पनि पुग्दैनौँ, दिनुहोस् हात मलाई, म समातिदिन्छु, म सहारा बन्छु। भेटेको एकै दिनमा कसैले यति धेरै आत्मीयता कसरी देखाउन सक्छ? उनको मन पनि ठुलो रहेछ। बाटोमा जाँदै गर्दा सम्झनाको पसल हुँदै जानु पर्थ्यो। आज खै के भएर त्यति बेलासम्म पसल बन्द भएको रहेन रहेछ। अनि पसलमा पनि सम्झना नै बसिरहेकी थिइन्।
मानौ यस्तो लागिरहेको थियो उसले यति बेलासम्म पसल बन्द नगर्नुमा कुनै शङ्का लुकेको छ। कतिखेर फर्कने रहेछन् भनेर हेर्नका लागि हाम्रै बाटो कुरिरहे जस्तो लागिरहेको थियो। नभन्दै पसल नजिकै पुगेका थियौँ। निर्मलाले मेरो हात समातेर डोर्याइरहेको देखेर सम्झना पनि कता कता आत्तिए झैँ कराउँदै हाम्रो नजिकै आउन थाले। लौ न नि, रञ्जितलाई के भयो यस्तो? कतै ठुलो चोट त लागेन? उसको त्यो आश्चर्यजनक प्रश्नले निर्मलालाई कतै स्पर्श गरे जस्तो महसुस गरेको थिएँ। मलाई उसको सवालको जवाफ दिनु थिएन। मेरो मनको कुरा भगवान्ले सुने जस्तो लाग्यो। निर्मलाले नै जवाफ फर्काइन्, होइन सम्झनाजी, त्यति धेरै ठुलो त होइन, तर उहाँको गोडाको बुढी औँलाले नङसँग सम्बन्ध तोडिदियो आज। त्यो शब्दको प्रहार सिधै सम्झनाको मनसँग ठोकिएको थियो। म बुझ्न सक्थेँ। सम्झनाले फेरि कुरा थप्दै भनिन्, ए ल ठिकै छ त नि, एउटा नङ गए फेरि अर्को पलाइहाल्छ नि, तर त्यो नङले नयाँ नयाँ जन्म पाउनेछ। अब पलाउने नङ र औँलाको सम्बन्ध झनै प्रगाढ हुनेछ। निर्मलाले फेरि जवाफ फर्काइन्, ओहो सम्झनाजी, बडो दार्शनिक कुरा पो गर्नुभयो त। के तपाईँ पनि कथा कविता लेख्न गर्नुहुन्छ र? उनीहरूको यो वार्तालापले म थाकिसकेको थिएँ। महिलाहरू भेट हुनै हुँदैन, कुरा गर्न थाले भने दिनलाई रात बनाइदिन्छन् अनि रातलाई दिन। बल्ल आज आएर बुझ्दैछु यो कुराहरू। उनीहरूको कुरा सक्ने अवस्था थिएन। मैले नै रोकिदिएँ। आफूलाई यस्तो गाह्रो भइरहेको छ, तिमीहरू दार्शनिक कथा कविता कुरा गरेर बस। निर्मलाजीले भनिन्, हुन्छ त नि सम्झनाजी, अब हामी लाग्छौँ पनि, ढिलो पनि भइसक्यो, कोठामा साथीहरू कुरिरहेका छन्, खाना पनि सेलाए होला भन्दै बिदा मागेर हामी अगाडि बढ्यौँ। कोठामा पुग्यौँ। जाने बाटो झ्याल नै थियो। जसोतसो त्यो झ्याल नागेर भान्सा कोठातिर लाग्यौँ। हामी निकै बेरसम्म नआएको देखेर उनीहरू छक्क परिरहेका थिए, तर उनीहरूलाई वास्तविकता थाहा थिएन। आफ्नो नङले बुढी औँलो छाडेको थियो, बुढी औँलाले नङको साथ गुमाएको थियो। तर उनीहरूले किन ढिला आएको भनेर प्रश्न सोध्नु अगावै मेरो हालत देखिसकेका थिए। सबैजना आत्तिएका थिए, डराएका थिए। लौ न के भयो यस्तो? सहजै जवाफ दिइन्, होइन त्यस्तो केही होइन, खासै डराइराख्नु पर्दैन। बाटोमा हिँड्दै गर्दा खुट्टाले आँखा नदेखेर एउटा ढुङ्गासँग ठोकिन पुगेछ। हाँस्ने माहौल थिएन, तर पनि सबैजना हाँस्न थाले। खुट्टाले आँखा देखेन, ठिकै भयो, ढुङ्गालाई के दोष दिनु, मैले पनि थपिदिएँ। फेरि सबैजना हाँस्न थाले। सायद त्यो हाँसोकै कारण होला, मैले दुखाइ पनि धेरै कम महसुस गरेको थिएँ। हामीले जस्तो सोचेका थियौँ उसलाई जसरी स्वागत गर्ने भनेर त्यो सबै व्यर्थ गएका थिए। तर मैले एउटा मौका पाएको थिएँ उसँग नजिक हुने। त्यो रात खानासाना खाएर आफ्नो कोठामा सुत्न गयौँ। भोलिपल्ट बिहानै उठेर सधैँ जसो सबैले एक एक कप चिया खायौँ। चिया खाँदै गर्दा मलाई महसुस भयो सधैँभन्दा आज चियाको स्वाद नै फरक थियो। मैले सोधिहालेँ, होइन कोठामा नयाँ मान्छे आएपछि त चियाको स्वाद पनि फरक हुँदो रहेछ है। रिमाले मेरो कुरामा कुरा थपेकी थिए, रञ्जित सरले पत्तो पाउनु भएछ, हामीलाई त खोइ त्यस्तो केही लागेको छैन, हजुरको जिब्रो साह्रै बाठो रहेछ। आजको चिया निर्मलाले बनाएको हुन्, त्यसैले स्वाद पनि फरक पाउनु भएको होला। निर्मला आफ्नो ठाउँमा बसिरहेको थिइन् अनि उनको अनुहारमा थोरै लाज देखिएको थियो। हाँसो मजाकमै चिया खाइसक्यो। सबै मिलेर खाना बनायौँ। खाना बनाउनु बित्तिकै बिहानको खाना कहिले पनि रुममा खाने गरेका थिएन। आफ्नो आफ्नो टिफिनमा प्याक गरेर अफिसमा गएर ब्रेकको टाइममा सबै सँगै मिलेर खान्थ्यौँ अनि त्यसमा बडो खुसी पनि लाग्थ्यो। हामी सबैजनासँग खाना प्याक गर्ने टिफिन थियो। निर्मला नयाँ थिइन्, उनीसँग टिफिन थिएन। त्यो दिन उसको खाना रश्मिको टिफिनमा प्याक गरेर लगेका थियौँ। दिनहरू यसै गरी बितिरहेका थिए। हप्ता दिन बित्यो, महिना बित्यो, मेरो बुढी औँलामा नङ पनि पलाउन थालिसकेको थियो। एक दिनको कुरा हो, साँझको टाइम ड्युटी सकेर रुममा आएँ अनि खानासाना खाएर सुत्न भने खाटमा पल्टिएको थिएँ। खै के भयो, निन्द्रा आएन। नारायणघाटको गर्मी अनि 8-9 घन्टासम्म जुत्ताभित्र पसेको मेरो खुट्टाहरू सुनिए जस्तो भएको थियो। त्यही भएर अलि खुट्टालाई आराम होस् भनेर किचनमा गएर पानी तताएँ। थोरै नुन पनि हाल्ने अनि हल्का मनतातो पानीमा नुन मिसाएर गोडा डुबायो भने गोडा सुनिएको बस्छ भनेर आमाले भन्नुभएको थियो। अनि बाहिर बरन्डामा बसेर त्यही मनतातो पानीमा आफ्नो खुट्टा डुबाएर बसिरहेको थिएँ। खै के भएको थियो, निर्मलालाई पनि निन्द्रा आएन छ क्यारे। अनि बरन्डामा आएर भन्न थालिन्, रञ्जितजी के गर्दै हुनुहुन्छ एक्लै एक्लै नसुतेर? आफ्नो खुट्टा सुन्निए जस्तो भएर मनतातो पानीमा डुबाउँदा अलिक ठिक हुन्छ कि भनेर मनतातो पानीमा डुबाएर बसेको नि निर्मलाजी। अनि निर्मलाजी हजुरलाई चाहिँ सुत्नु पर्दैन, रात निकै बढिसक्यो। उसले फेरि भनिन्, हजुर एक्लै बसेको देखेर हजुरलाई साथ दिन आएको। मेरो मन कता कता लजायो। किन भन्नु परेको थियो होला यस्तो, त्यसको कुनै जरुरत थिएन। बस उसलाई त मसँग बस्ने बहाना चाहिएको थियो। खै के भयो रञ्जितजी, मलाई पनि निन्द्रा परेन। रञ्जितजी हजुर अप्ठ्यारो मान्नुहुन्न भने म पनि मेरो गोडा नुन पानीमा भिजाउन सक्छु। के खोज्छ कानो आँखो भने जस्तै भयो। त्यो मौका मैले गुमाउन चाहदिनथेँ। मैले केही नसोचिकन हुन्छ भने मसँग बसेर आफ्नो खुट्टा पानीमा डुबाएँ। बाल्टी सानो थियो, त्यसैले एकअर्काको खुट्टा जुझ्नु नै थियो। निर्मलाको त्यो खुट्टाको स्पर्श कता कता मनमा काउकुती लगाए जस्तै गरिरहेको थियो। निर्मलाले मलाई सोधेकी थिए, रञ्जितजी एउटा कुरा सोधौँ, नडारिकन भन्नुहोस् है। मैले पनि मन्द मुस्कुराउँदै भने, भइहाल्छ नि। तर मलाई थाहा थियो उसले के सोध्न लागेको हो भनेर। त्यसैले मैले आफैलाई त्यो प्रश्नको जवाफ कसरी दिने भनेर तयार पारिसकेको थिएँ। निर्मलाले भनिन्, के तपाईँले जिन्दगीमा कसैलाई मन पराउनु भएको छ, माया गर्नुभएको छ? मैले मुस्कुराउँदै जवाफ दिएँ, छ। म एकजना केटीलाई खुब मन पराउँछु। खै कता कता उप्रति मनमा माया पनि जागे जस्तो भइरहेको छ, तर आजसम्म कहिले भन्ने हिम्मत गरिनँ। मैले पनि सोधेँ, अनि हजुरको नि, हजुर कसैलाई मन पराउनुहुन्छ? हजुरको जीवनमा कोही त्यस्ता खास मान्छे छन् कि छैनन्? एक मिठो मुस्कान, गालामा डिम्पल, लामो सास फेर्दै खै खै के लुकाए छिपाए जस्तै गरी उनले भनिन्, थिए कुनै बेला, तर उसको माया महँगो भएको थियो मेरो लागि। भनौँ या मेरो आँखामा उसले छारो हालेको थियो। मैले उसलाई राम्रोसँग चिन्न सकेन अनि उसले चिनाउन पनि चाहेको रहेन रहेछ। पछि गएर थाहा भयो उसको घरमा श्रीमती पनि रहेछ अनि दुईजना बच्चा पनि। यो थाहा पाएपछि मैले आफूले आफैलाई मेटाउन प्रयास गरेँ, तर आमा बुवाको अनुहार सम्झेँ। बा आमाको केही गल्ती थिएन त्यसमा। मैले आमा बालाई यसै कसरी दुःख दिन सक्थेँ? आमा बाकै मायाको कारण मैले आफैले आफैलाई मेटाउन सकिनँ। खैर छाडिदिनुहोस् यस्ता कुराहरू, जे नहुनु थियो त्यो भइहाल्यो। बरु सुनाउनु न, हजुरले मन पराएको अनि माया गर्ने केटीको नाम चाहिँ के हो नि? मलाई चिच्याई चिच्याई त्यो रातको बिचमा ओल्ला घर पल्ला घरको मान्छेहरूको निन्द्रा डिस्टर्ब हुने गरी भन्न मन लागेको थियो, मैले मन पराएको माया गर्ने मान्छे तिमी हो निर्मला, तिमी हो। तर त्यस्तो केही भन्न सकेन। उसको आँखाहरूमा हेरेँ, उसको आँखाले पनि मेरो उत्तरको खोजी गरिरहेको थियो। मैले कुरोलाई घुमाउँदै भने, भयो छाडिदिनुहोस् निर्मलाजी, समय आएपछि हजुर आफैले थाहा पाउनुहुन्छ। रात छिप्पिसकेको छ, सबैजना साथीहरू सुतिसकेका छन्। चोकबाट कुकुरहरू भुकेको आवाज आइरहेको थियो। रात सुनसान थियो। उनको गोडाले मेरो गोडालाई स्पर्श गरिरहेको थियो। हामी दुवैजनाको गोडाको तातोले त्यो तातो पानी सेलाउन सकेको थिएन। रञ्जितजी एउटा कुरा सोधौँ? उसले आफ्नो हात मेरो काँधमा राखेर भनेको थिइन्। गोडालाई मात्रै स्पर्श गरेर पुगेन छकार। उसले आफ्नो हात मेरो काँधमा राख्दा शरीरका रौँहरू एकै सेकेन्डमा जुर्मुराइरहेका थिए। उनको त्यो स्पर्शले कता कता मेरो मनमा काउकुती लागिरहेको थियो। मन्द मुस्काइन्। मन्द मुस्कानसहित भने, म तपाईँ जस्तै मान्छेको खोजीमा छु, कतै पाउनुभयो भने भनिदिनु न मलाई है। म भन्न चाहन्थेँ, म जस्तै मान्छे त म आफै छु, मलाई किन अपनाउन सक्नुहुन्न? तर केही भनेन। त्यो रात पनि यसै बित्यो। त्यो रात सँगसँगै बात पनि सकिए जस्तै भएको थियो। भोलिपल्ट बिहान उठेर हेर्दा निर्मला हामीसँग थिएन। के कारण हो, के भएर उनले हामीलाई छाडेर गइन्? हामीले केही पत्तो पाउन सकेका थिएनौँ। उनी किन आएकी थिइन् नारायणघाट अनि यति छोटो समयमा हामीलाई छाडेर गइन्? मैले पत्तो पाउन सकिरहेको थिएन। खैर, यो सबै छाडिदिनुहोस्। आज यतिका दिनपछि मलाई कल गर्नु के को आवश्यकता थियो र? नर्मल्ली चलिरहेको मेरो जीवनमा यसै बिथोल्नका लागि उसको एउटा कल काफी थियो। यसै मनमा कुरा खेलाउँदै खेलाउँदै दिनहरू बितिरहेका थिए। न उसले मलाई फेरि कल गरेन, न मैले उसलाई कल गर्ने आँट गरेँ। यत्तिकै सक्यो हाम्रो love story, love in Narayanghat. यत्तिकै सक्यो हाम्रो love story, love in Narayanghat.
धन्यवाद। आजको बसाइमा लभ इन नारायणघाट भन्ने स्टोरी सुन्नुभयो। सुनेर प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।